यो च्यानल हेरिरहने महानुभावहरूलाई सबैलाई मेरो तर्फबाट र सङ्गठनको तर्फबाट नमस्कार है। सबैलाई एउटा शुभकामना पनि यो युनियन खोलिएकोमा। र हाम्रो एउटा आइतबार, यो आइतबार 25 तारिकको दिन जेनरल मिटिङ, जति पनि मेम्बरहरू छ उहाँहरूलाई लिएर एउटा जेनरल मिटिङ राख्ने तय भएकोले र आइतबारको दिन जति पनि हाम्रो मेम्बरहरू हुनुहुन्छ र कमिटीभित्र हुनुहुन्छ उहाँहरू त्यो मिटिङमा जसरी भए पनि आइदिनुहोस् भन्ने हामी सङ्गठनको तर्फबाट एउटा निवेदन गर्दछौँ। र के भन्न चाहन्छौँ भनेदेखि हाम्रो सङ्गठन धेरै दरिलो भएर गइरहेछ है, सबैले साथ दिइरहेछ, सबैले राम्रो नै रेस्पोन्स दिइरहेछ र हामीहरूलाई निरन्तर अगाडि बढाउँ भन्ने एउटा सोच छ र राम्रो एउटा भावनाले र राम्रोसँगले यसलाई सञ्चालन गरेर लैजाउँ भन्ने एउटा मिरिकको गरिमा पनि हुन्छ र मिरिकलाई एउटा राम्रो प्लेटफर्ममा राख्नु सक्ने क्षमता बनाउँ यो सङ्गठनलाई द्वारा, सङ्गठनद्वारा भनेर हामी एउटा जेनरल मिटिङ तय गरेका छौँ र सबैजना आइदिनुहोस् भनेर हामी मिटिङ हाम्रो माथि तामाङ युथ होस्टेल अगाडि
अच्छा, मिटिङ चाहिँ कहाँ हुन्छ? समय चाहिँ?
समय 10 बजी राखेका छौँ।
र श्रमिक सङ्गठन खोलिसक्नु भएको छ। अब विशेष गरेर यहाँनिर बाहिरकोहरूले काम नगर्नुपर्ने होइन, अथवा काम गऱ्यो भने पनि यहाँनिर सङ्गठनसँग सम्पर्क गर्नुपर्ने भन्ने जुन तपाईँहरूको यो विषय चलिरहेको छ, या क्षेत्रीयले नै युवाहरूले काम पाउनुपर्छ, रोजगार पाउनुपर्छ भन्ने, अहिलेसम्मको के छ तपाईँहरूको जुन सङ्गठनको अब कार्यालय पनि खोलिसकेको छ होइन, त्यहाँबाट उता कस्तो पाउनु हुँदैछ तपाईँहरूले?
हामीले चाहिँ अब योभन्दा पहिला हामीले एउटा कार्यालय खोलेर बाहिरको जति पनि ठेकेदार छ उहाँहरूलाई 53 जना हुनुहुन्थ्यो है, उहाँहरूलाई बोलाएर हामीले अफिसमा जनाइदिइसकेको छौँ कि उहाँहरूलाई पुरानो काम सक्ने चाहिँ 4 महिना हामीले टाइम दिएको छौँ है। 4 महिनाभित्रमा चाहिँ मालिकहरूको पुरानो काम चाहिँ टोटल्ली सकेर फाइनल्ली मालिकहरूलाई बुझाओस् भनेर है। र यो विषयमा म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूलाई हामीले भनेको थियौँ 4 महिनाभरि चाहिँ तिमीहरूले कहिले पनि नयाँ काम नथाल्नु, थाल्यो भने युनियनलाई एउटा सम्पर्क राखेर गर्नु भनेर भनेको थियौँ। र उहाँहरूले अहिले सुनेको जस्तो लागेन मलाई, किनभने नयाँ कामहरू पनि हामीलाई मेसेज आउँदैछ है, थुप्रो थाल्दैछ भनेर। र म मालिक वर्गलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले ठेकेदारहरू सबलाई जनाइदिइसकेको छौँ नयाँ काम चाहिँ 4 महिनाभरि चाहिँ नथाल्नु भनेर है पहिल्यै। र यो विषयमा के भन्छु भनेदेखि मालिकहरूले जति पनि हुनुहुन्छ है नयाँ काम लाउनु हुँदैछ, 4 महिना पछि चाहिँ अब ब्लक भयो काम होइन, उहाँले अब ठेकेदारी गर्नु पाएन भनेदेखि चाहिँ हामी युनियनलाई चाहिँ दोष नदिनुहोस् है। हामीले किनभने पहिल्यै जनाइसकेको छौँ उनीहरूलाई, उनीहरूले अब ठेकेदारहरूले जानेर नै नगर्नुपर्ने हो। हामी युनियनसँग पनि एउटा टेकमा बसेर गरेको भएदेखि हुन्थ्यो, हामीसँग संलग्न भएको छैन है। हामीले उहाँहरूलाई बोलाएर जनाइ पनि सकेको हो। अब यदि उहाँहरूले यसरी नै अटेरी गर्छ र हाम्रो सङ्गठनको एउटा संविधानको हिसाबले काम गर्नु मान्दैन भनेदेखि चाहिँ हामी पनि अब सडकमा उत्रेर केही काम गर्ने अवस्थामा पुगिसकेको छौँ है। यो कुरो बुझिदिनुपर्छ, किनभने बाहिरकोहरूले के छ भन्दाखेरि यहाँ हाम्रै भाइ बहिनीदेखि लिएर हाम्रै मिरिकको एउटा बासिन्दा चाहिँ एउटा खराब स्थितिमा पुगेकोले गर्दा यो युनियन जन्मेको हो है। र यसलाई सुधारेर एउटा जग्गामा ल्याउने हाम्रो चाहिँ कोसिस हो र यो कोसिसलाई हामी जारी राखेका छौँ। र भोलिको दिनमा यो बाहिरको ठेकेदारहरू आएर यहाँनिर हाम्रोलाई डिस्टर्ब गरेर यसरी युनियनसँग संलग्न नभइकन कामहरू थालेर अनेक गरिरह्यो भनेदेखि चाहिँ भोलि हामी बाध्यता हुनेछौँ सडकमा निक्लेर काम गर्ने। र अहिले त हामी कसैलाई केही गरेको छैनौँ होइन, कसैलाई भनेको पनि छैनौँ, हामीले नराम्रो काम पनि गरेको छैनौँ, हामीले कुनै एउटा त्यस्तो खालको एक्सन पनि गरेको छैनौँ जसलाई प्रब्लम होस्। हामी भन्दैछौँ बिना प्रब्लमै भित्रभित्र हामी यो कुरो सेटल गर्ने पक्षमा छौँ है। यो चाहिँ सबैले बुझ्नुपर्छ, किनभने प्रब्लम भयो भने मिरिकलाई हुन्छ, त्यति बेला युनियनलाई दोष दिनु कसैले पनि पाउने छैन भनेर हामी युनियनको तर्फबाट भन्दैछौँ है। हामी सबै मालिकहरूलाई पनि हामी प्रत्येक मालिकहरूलाई जनाउँदैछौँ तपाईँहरूले 4 महिनाभरि चाहिँ नयाँ कामहरू नथलाउनुहोस् भनेर, किनभने 4 महिनापछि हाम्रो युनियनको एउटा संविधान छ, एउटा स्टेप छ, त्यो स्टेप अनुसार काम चाहिँ गर्नु पाउँछ, लेबर काम चाहिँ गर्नु पाउने एउटा उयो छ है। अब यहाँ ठेकेदारीले गर्दा हाम्रो मान्छे मरिरहेछ, यो चाहिँ अब मालिकहरूले पनि बुझिदिनुपर्छ भनेर हामी एउटा नम्र निवेदन पनि गर्दछौँ सङ्गठनको तर्फबाट।
र अर्को कुरा के भन्दाखेरि हाम्रो आइतबारको मिटिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो जेनरल मिटिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ र सबैजना जति पनि मेम्बर छ हाम्रो है, अब 300-400 जना मेम्बर छ, उहाँहरू सबै आइदिनुहोस् भनेर हामी एउटा बिन्ती पनि गर्छौँ सङ्गठनको तर्फबाट। सङ्गठन कस्तो हुँदैछ, कहाँ जाँदैछ र कस्तो कामहरू गर्दैछ त्यो सबै हामी त्यो मिटिङमा जनाइदिनु पर्नेछ। र सङ्गठनले अब के गर्नुपर्ने, कस्तो काम गर्नुपर्ने र कहाँ जानुपर्ने भन्ने कुरोहरू पनि छ। र आउनुहोस् तपाईँहरू सबै जति पनि मेम्बर हुनुभएको छ। म मेम्बरलाई के भन्छु भन्दाखेरि मेम्बरहरू धेरै पनि भएको छ हाम्रोमा है, उहाँहरूले साथ पनि दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। युनियनलाई एउटा साथ दिनुभएको छ पढ्दाखेरि गर्दाखेरि है। तपाईँहरू आउनुहोस्, तपाईँहरूकै लागि खोलिएको युनियन हो, तपाईँहरूको काम गर्ने युनियन हो, आउनुहोस्। अब यसरी हामीले अफिस एउटा खोलेर सक्षम भएर पनि अगाडि बढिरहेछौँ, अफिस खोलेर राखिदिएको छौँ। जति पनि प्रब्लम हुन्छ आउनुहोस् अफिसमा, हामी सल्भ गर्नु तयार छौँ है। बाहिरकोहरूलाई पनि हामी के भन्छौँ भन्दाखेरि तिमीहरूलाई पनि उहाँहरूलाई पनि हामी त्यस्तो नराम्रो प्रकारले हामीले बिहेभ गरेको छैनौँ, किनभने हामीलाई चाहिँ हामी बारम्बार भन्दैछौँ, हामीलाई दुधे काटेपछि हाम्रो यहाँको मान्छेलाई काम गर्नु दिँदैन युनियनले। आज हामीले त्यो काम गरेको छैनौँ, उहाँहरूलाई है सम्झाउने बुझाउने काम गरिरहेछौँ। र म एउटा अझै पनि रिक्वेस्ट गर्छु, उहाँहरूले नयाँ कामहरू चाहिँ मिरिकमा नथालिदियोस्, किनभने हामी एउटा सङ्गठन भएको कारणले सङ्गठनमा पुरा कम्प्लेन आउँदैछ अहिले नयाँ काम थालेको, र यस विषयमा उहाँहरूले बुझेर नै नथालिदियोस्, किनभने भोलिको दिनमा अब यहाँनिर ठुलो एउटा इस्यु भएर जानु सक्छ। यो विषयहरूमा सोच्नुपर्छ र सबैले सोचेर एउटा काम गर्नुपर्छ भन्ने।